अन्तत सत्तारूढ दल गठबन्धन भयो फुट्ने, दशैंभित्र सरप्राइज हुने उपेन्द्र यादवको ब्रिफिङ। नेकपा एमालेसँग 25 सिट लिएर गठबन्धन भत्काउने तीव्र तयारी। माधव कुमार नेपाल, प्रचण्ड र देउबा आत्तिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2बाट उठ्ने सम्भावना। डाक्टर बाबुराम भट्टराईद्वारा चुनाव नलड्ने घोषणा। सिट बाँडफाँडमा असन्तुष्टका बीच गठबन्धनको बैठक सम्पन्न, जुटेन आज पनि सहमति। मचियो निकै ठुलो भाँडभैलो। लोसपा एमाले गठबन्धनको च्याप्टर क्लोज। जसपा सत्तारूढ दल गठबन्धनसँग वारपार गर्दै प्रतिनिधि सभा चुनाव नलड्ने डाक्टर बाबुराम भट्टराईको घोषणासँगै नेताहरू डराएको आकलन। उडिरहेको जहाजमा एकाएक बम फेला भएपछि जताततै निकै ठुलो हङ्गामा। काङ्ग्रेसको उम्मेद्वार छनौट मापदण्ड, स्थानीय चुनाव लडेकालाई टिकट नदिने। र अन्ततः सत्तारूढ दल गठबन्धनको भयो च्याप्टर क्लोज। चुनावी तालमेल गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेता उपेन्द्र यादवले एकाएक 25 सिट लिने भएपछि भयो निकै ठुलो सहमति। अन्ततः एमालेसँग 25 सिट लिएर गठबन्धन भत्काउने तीव्र तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः नेकपा एमालेसँग 25 सिट लिएर गठबन्धन भट्काउने सत्तारूढ दल गठबन्धनका अध्यक्ष उपेन्द्र यादवले घोषणा गरेको बताइएको छ। ठिक 5 वर्ष अघि दशैंकै बेला सिङ्गो मुलुक र अन्तर्राष्ट्रिय समुदायलाई समेत सरप्राइज दिँदै नेकपा एमाले र माओवादी बीच वाम गठबन्धन र पार्टी एकताको घोषणा भएको थियो। दर्शकबिन, यसैबीच काङ्ग्रेससँग सरकारमा रहेको माओवादी केन्द्र विजय दशमीको दिन एकाएक एमालेसँग मिल्न पुगेको थियो। कि यसपटक पनि दशैंमा कुनै सरप्राइज हुँदैछ? सत्तारूढ दल गठबन्धनको तेस्रो ठूलो घटक जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवले यसको सङ्केत गरेका छन्। यादवले पार्टी केही शीर्ष नेताहरूको ब्रिफिङमा दशैंमै कुनै सरप्राइज हुने भन्दै सत्तारूढ दल गठबन्धनसँगको सहकार्य अब धेरै लामो नरहने सङ्केत गरेका छन्। जसपाका एक नेताले दिएको जानकारी अनुसार नेकपा एमालेसँग जसपाको चुनावी तालमेल हुने लगभग निश्चित भएको छ। ती नेताले भने नेकपा एमाले र हाम्रो बीच चुनावी तालमेल हुने 99% निश्चित भइसकेको छ। केपी शर्मा ओली झापा जाने भएकाले दशैंको टीका अगाडि लिखितम सहमति नहुन सक्छ, तर दशैंमै सरप्राइज आउने निश्चित भएको बताइएको छ। सत्तारूढ दल गठबन्धनबाट बाहिरिने कुरा अध्यक्ष उपेन्द्र यादवले बताइसक्नु भएको बुझिएको छ। जसपाले एमालेसँगको तालमेलमा मधेस प्रदेशका आधा सहित 25 सिट प्रतिनिधि सभामा पाउने भएको छ। मधेसका 32 मध्ये कम्तीमा 16 सिट जसपाले पाउने निश्चित देखिएको छ। त्यस्तै प्रदेश नम्बर 1 मा 2 वा 3 सिट, बागमतीमा 1 सिट, काठमाडौँबाट र लुम्बिनीमा, रूपन्देही, कपिलवस्तु र बाँकेमा गरेर 3 सिट जसपाले पाउने भएपछि सत्तारूढ दल गठबन्धन भत्किने भएको हो। जसपाले प्रदेशमा पनि नेकपा एमालेको तालमेलमा राम्रो सङ्ख्या पाउने भएपछि गठबन्धनबाट बाहिरिने मनस्थितिमा उपेन्द्र यादव पुगेका छन्। एमाले स्रोतले पनि जसपासँग चुनावी तालमेल हुने स्पष्टीकरण दिएको छ। चाँडै लिखितम सहमति हुने एक नेताले बताएका छन्। यो बुझेरै लोसपा अध्यक्ष महन्त ठाकुर पनि एमाले जसपा गठबन्धनमा सामेल हुने प्रयासमा लागेको जानकारी प्राप्त भएको छ। यसैबीच जसपाका एक नेताले भने हामीले सत्तारूढ दल गठबन्धनले 16 सिट दिने भन्यो, मुख्य आधार मधेसमा हाम्रो शक्तिको अवमूल्यन भयो, फेरि काङ्ग्रेस र हाम्रो भोट ब्याङ्क पनि एउटै भएकाले एमालेसँग तालमेल गर्दा मत ट्रान्सफर हुने देखियो। हामीसँगको तालमेलले एमाले फेरि पनि चुनावपछि काङ्ग्रेसभन्दा ठुलो पार्टी हुन्छ, उनले बताएका छन्। हामीसँगको तालमेलले एमाले फेरि पनि चुनावपछि काङ्ग्रेसभन्दा ठुलो पार्टी हुन्छ, हामी पनि मधेसको ठूलो पार्टी हुन्छौँ, दुवैको स्वार्थ मिल्यो उनले बताएका छन्। जसपासँग मिल्दा एमाले 5 थर, इलाम, धनकुटा, खोटाङ, ओखलढुङ्गा लगायतका पहाडी जिल्लामा पनि केही मत थपिने भएकाले पनि नेकपा एमाले सत्तारूढ दल गठबन्धन फुटाएर जसपालाई आफूतिर तान्न अग्रसर भएको पाइएको छ। यसबीचमा शीर्ष तहमै छलफल भएर तालमेलको अनौपचारिक सहमति भइसकेको समेत बुझिएको छ। यो जानकारी पाएपछि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत गठबन्धनका शीर्ष नेताहरूले उपेन्द्र यादवसँग पटक पटक छलफल गरेका छन्। केही सिट थप दिएर भने पनि जसपाले एमालेसँग मिल्न नदिने अन्तिम प्रयासमा गठबन्धन लागेको बुझिएको छ। जसपाले एमालेसँग मिल्दा मध्य प्रदेशमा सप्तरी 2 seat, Dhanusha 2 seat, Siraha 2 seat, Mahottari 2 वा 3 seat, Sarlahi 2 seat, Rautahat 2 seat, Bara 2 seat र पर्सा र 2 सिट पाउने भएको बताइएको छ। त्यस्तै रूपन्देही 1 सिट, कपिलवस्तु 1, बाँके 1, मोरङ 1 र सुनसरी 1 वा 2 सिट पाउने सम्भावना रहेको समेत जानकारी दिएको छन्। दर्शकबिन, यसैबीच पछिल्लो समय नेपालमा भागबण्डा बाहेक अरू केही नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। सिट बाँडफाँडमा असन्तुष्टका बीच सत्तारूढ दल गठबन्धन बीच सोमबार पनि छलफल भएको छ। दशैंका बेला पनि दलहरू सहमतिको प्रयास स्वरूप बालुवाटारमा छलफलमा जुटेका हुन्। लामो समयदेखि सिट बाँडफाँडबारे छलफल गरिरहेको भए तापनि अझैसम्म पनि टुङ्गो लाग्न नसकेको अवस्थामा अन्तत सत्तारूढ दल गठबन्धन फुट्ने भएको छ। सिट बाँडफाँडको टुङ्गो लगाउन 5 दलीय गठबन्धनको बैठक लगातार बसिरहेको छ। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले सिट बाँडफाँडकै विषयमा छलफल गरेको बुझिएको छ। यसैबीच जनता समाजवादी पार्टी जसपाले अन्य राजनीतिक दलहरूसँग पनि चुनावी तालमेल खुल्ला गर्ने निर्णय यसअघि नै गरिसकेको छ। जसपाले सिट बाँडफाँडमा असन्तुष्टि समेत जनाउँदै आएको छ। पछिल्लो समय नेकपा एमालेसँग सत्तारूढ दल गठबन्धन टुटाएर एमालेसँग जाने समेत घोषणा उनीहरूले गरिसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालका दलहरूले देशलाई ध्वस्त पारेको भन्दै निकै कडा चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पद, लोभ र भागबण्डामा राजनीतिक केन्द्रित हुँदै गएको भन्दै निकै खतरनाक असन्तुष्टि व्यक्त गरेका छन्। शुक्रबार दशैंको अवसरमा भिडियो सन्देश मार्फत शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले सो कुरा बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले यति बेला जताततै उथल पुथल मचिएको छ। उनले भनेका छन्, आज आस्था, सिद्धान्त र जनविश्वासका दृष्टि ती कति निष्ठावान र जनउत्तरदायी रहे भन्ने जल्दो बल्दो प्रश्न बनेको बताएका छन्। पद, लोभ, सत्ता, स्वार्थ र भागबण्डा गरेर आफ्नै सुविधा भोग्नका लागि राजनीतिक केन्द्रित हुँदै गएपछि देशको स्थिति र जनताको हालत के हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले वर्तमान राजनीतिक परिस्थितिले जनतामाझ उत्साह नभएको समेत टिप्पणी गरेका छन्। उनले भने, पुर्खाले आर्जेको यो स्वाधीन राष्ट्रलाई असफलतिर धकेल्नुहुन्न भन्ने आम जनभावना रहेको र मेरो सिद्धान्त रहेको बताएका छन्। यसैबीच नेपालीहरूको महान चाड विजय दशमीका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीका नाममा शुभकामना सन्देश दिएका छन्। यद्यपि 10 मिनट लामो यो भिडियो सन्देश देश दशैंको शुभकामना मात्रैमा सीमित छैन। सन्देशमा पूर्व राजाबाट फेरि देशको नेतृत्व लिने चाहना अत्यन्त प्रष्टताका साथ मुखरित भएको देखिएको छ। पूर्व राजाले यसअघिका सन्देशहरूमा भन्दा बढी खुलेर देशका व्यथिति र विसङ्गतिमाथि टिप्पणी गरेका छन्। अहिलेको व्यवस्था र प्रणालीले देशलाई बर्बादीतर्फ लगिरहेको निष्कर्ष उनले बताएका छन्। 1.5 दशकपछि देशले कोर्स करेक्सन गर्नुपर्ने बेला आएको भन्दै उनले गणतन्त्रबाट राजतन्त्रमा फर्किनुपर्ने आशय प्रष्ट पारेका छन्। पृष्ठभूमिमा सगरमाथा र आफ्ना दाजु भाउजू राजा वीरेन्द्र र रानी ऐश्वर्याको तस्बिरसहित पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्दै अब राजतन्त्र फर्काउनु पर्ने घोषणा समेत उनले गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाल आसन्न मङ्सिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचन लड्ने तयारीमा छन्। केही दिन अघि नेकपा एमालेमा प्रवेश गरेका खनालले चुनाव लड्न मध्य प्रदेश रोज्ने सङ्केत गरेका हुन्। उनी बाराको निर्वाचन क्षेत्र नम्बर 4 वा पर्साको निर्वाचन क्षेत्र नम्बर 2 1 मध्ये क्षेत्रमा उम्मेदवारी दिने तयारीमा छन्। करिब 2 दशक अघि प्रहरीको जिम्मेवारीमा हुँदा बारा र पर्सामा काम गरेका खनालले पूर्व पश्चिम राजमार्ग पथौलिया वीरगञ्ज औद्योगिक करिडोर जोडिएको उक्त क्षेत्रमा चुनाव लड्ने इच्छा देखाएको पाइएको छ। 12 क्षेत्र नम्बर 4 मा मेरो चर्चा एक वर्ष अघि नै भएको हो, तर अब पार्टीले टिकट दिन के गर्छ हेरौँ, उनले बताएका छन्। यसैबीच उनले मधेसका जनताको भावना बुझेको छु भन्दै मैले जिते भने नेपाललाई साउथ एसियाको टपमै पुर्याउँछु भन्दै सर्वेन्द्र खनालले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यवस्थामाथि सङ्कट कायमै रहेको बताएका छन्। दशैंको अवसरमा भिडियो सन्देश जारी गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा सङ्क्रमणकालीन अवस्था अझै कायम रहेको भन्दै व्यवस्थामाथि अहिले पनि सङ्कट कायम रहेको बताएका छन्। व्यवस्थामाथि सङ्कटको बादल मडारिएको अनुभूत भइरहेको छ। पहिलो एजेन्डा अझै पनि व्यवस्था जोगाउने र संविधान जोगाउने नै हो उनले भनेका छन्। उनले देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी रहेको उल्लेख गरेका छन्। मुलुकलाई स्पष्ट दिशा र लक्ष्यमा अगाडि राखेर सत्तामा रहेका 5 दलका बीचमा गठबन्धन भएको उनको भनाइरहेको छ। उनले परिवर्तनको रक्षा गर्ने र संविधान जोगाउने एजेन्डा लिएर आगामी चुनावका मा जाने बताएका छन्। संविधानको रक्षा गर्दै विकास र उन्नतिको अठोट लिएर चुनावी मैदानमा होमिने उनको भनाइरहेको छ। यसैबीच पौडेलले नेपालको उन्नतिको बाटोलाई अगाडि बढाउँदै मुलुकलाई पश्चिमगामी बाटो लैजान टाउको उठाउँदै गर्ने प्रवृत्तिहरूलाई निरुत्साहित पार्न नेतृत्वको कार्यक्षमता, सुशासन निकै अबल हुनुपर्ने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई मत दिन अपिल गरेका छन्। उनले प्रतिगमन विरोधी शक्तिलाई मत नदिई लोकतन्त्रवादीलाई दिन आह्वान गरेका हुन्। दशैं लगायत चाडपर्व अवसरमा आइतबार बिहान शुभकामना सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, आगामी 4 मङ्सिरमा हुन गइरहेको निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई मत दिन दिई संविधान, गणतन्त्र, सङ्घीयताको रक्षा र सुदृढीकरणका लागि विजय गराउन हुन म आम जनसमुदायमा हार्दिक अपिल गर्दछु, प्रचण्डले शुभकामना सन्देशमा भनेका छन्।